आज खुलेको मधेस प्रदेश चौथो तहमा फर्म भर्ने सोचिरहनु भएको छ भने तपाईले के के पढ्नुपर्छ भनेर कम्प्लिट सिलेबसको भिडियो ल्याएर आएको छु। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई अन्त्यसम्म पुरै हेरेर यसको बारेमा सम्पूर्ण ज्ञान हासिल गरिसकेपछि, सिलेबस बुझिसकेपछि तयारी थाल्नुहोला है त। यसको अनलाइन क्लासको लागि पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा वाट्सएप नम्बर रहेको छ र यसको इक्जाम फीडब्याक पनि अभाइलेबल छ, नोटहरू सबै उपलब्ध हुन्छ, वाट्सएप गर्नुहोला। हेर्छौँ है त। अब यसमा हेर्नुहोस् त, यो चाहिँ कोशी प्रदेश चौथो तह खुलेको हो। अप्राविधिक तर्फको कुरा गरिरहेको छु मैले यहाँ, जुन तपाईँले 10 क्लास जुनसुकै सब्जेक्टबाट पढेको भए पनि अप्लाई गर्न मिल्छ है यो प्रशासन। त्यसपछि यदि लेखाकोमा पनि तपाईँले अप्लाई गर्नुहुने हो भने ओपिटी म्याथ वा तपाईँले ओपिटी लेखा लगेको हुनुपर्छ। अब यो पाठ्यक्रम चाहिँ संयुक्त र एकीकृत हो, अर्थात् प्रशासन र लेखा दुइटैको एउटै हो है। Integrated and unified examination system हुन्छ यसमा। अब यसमा चाहिँ तपाईँको दुईवटा चरणको इक्जाम हुन्छ। पहिलो चरणलाई हामीले के भन्छौँ त, यो चाहिँ कस्तो हुन्छ पहिलो चरण भन्दा यो एमसिक्यू टाइपको क्वेसन सोध्छ है, मल्टिपल चोइस क्वेसन्सहरू हुन्छ। यस चाहिँ अप्सनहरू चारवटा दिएको हुन्छ हैन, एउटा टिक लाउने टाइपको के। त्यसपछि द्वितीय चरण हुन्छ। द्वितीय चरण 200 पूर्णाङ्कको हुन्छ। यो 200 पूर्णाङ्क कस्तो भन्दा साथीहरू दुईवटा पेपर हुन्छ है। हामीले विशेष गरेर second paper and third paper भन्छौँ नि, त्यही कुरा हो, दुईवटा हुन्छ अर्थात् रिटर्न। अब यसमा पहिलो पत्रमा तपाईँले पढ्नुपर्छ सामान्य ज्ञान है, जनरल नलेज, सामान्य ज्ञान पढ्नुपर्छ। त्यसै गरेर त्यसको साथसाथै आधारभूत कार्यालय सिप परीक्षण भन्छ है, तपाईँको बोस्ट भन्छ नि, BOST है, बेसिक अफिस स्किल टेस्ट पढ्नुपर्छ तपाईँले है, skills, basic office skills test पढ्नु पर्यो है। टोटल तपाईँको क्वेसनहरू 50वटा सोध्नेछ, प्रत्येक क्वेसनको 2 पूर्णाङ्क हुन्छ। समय 45 मिनटमा तपाईँले 50वटा क्वेसन सक्नुपर्छ। पूर्णाङ्क हुन्छ तपाईँको 100, उत्तीर्णाङ्क 40, यसमा 45 छैन 40 छ र यो सबै सेकेन्ड पेपरमा जोडिन जान्छ है, अरूमा नजोडिने हुन्छ नि, यसमा जोडिन्छ। द्वितीय चरणमा तपाईँले हेर्नुभयो भने के हुन्छ त भन्दा द्वितीय चरणमा तपाईँको 12वटा प्रश्न 5 अङ्कको दरले र 4वटा प्रश्न 10 अङ्कको दरले गरेर जम्मा 14वटा कि 16वटा प्रश्न सोध्छ। समय 2 घन्टा 30 मिनट। यसमा पनि तृतीय पत्र पनि त्यही हो, तृतीय पत्रमा पनि समय 2 घन्टा 30 मिनट नै हो। प्रश्न चाहिँ यसमा 8वटा र 6वटा गरेर सोध्छ। लङ क्वेसन तपाईँको 6वटा र सर्ट क्वेसन 8वटा सोध्छ है। अब यो कुरा भयो, यो त तपाईँको फर्मेट मात्रै भयो। अब पढ्ने के के त भन्ने कुरा आउला होइन। अब हेर्नुहोस् त, अब अलिकति यहाँ बुझ्नुपर्ने तपाईँले कुराहरू चाहिँ लिखित परीक्षाको माध्यम तपाईँको जुन हुन्छ, यसमा चाहिँ तपाईँले नेपालीमा मात्रै लेख्दा पनि हुन्छ वा अङ्ग्रेजीमा मात्रै वा दुवै मिक्स गरेर लेख्न पनि मिल्छ। त्यसपछि मल्टिपल चोइसमा तपाईँले गलत उत्तर दिनुभयो भने 20% काट्छ, अर्थात् यसमा नेगेटिभ मार्किङ हुन्छ है, नेगेटिभ मार्किङ हुन्छ, यो कुरा पनि ख्याल गर्नुहोला। त्यसपछि तपाईँले अर्को कुरा ख्याल गर्नुपर्ने के छ भन्दा पहिलो पत्र पास नगरिकन दोस्रो पत्रमा जान पाइँदैन। र अर्को कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने, पहिलो पत्र जुन एमसिक्यू हुन्छ नि, त्यो 50वटा क्वेसन वाला, त्यसको चाहिँ सबै नम्बर सेकेन्ड थर्डमा जोडिन्छ। त्यो हुनाले फर्स्ट पेपर तपाईँको खतरा छ भने मात्रै पोस्टिङ हुनुहुन्छ, अदरवाइज गाह्रो छ यसमा। किन भन्दा यसमा त पहिलो पत्रमा नै नम्बर तान्ने भनेकै पहिलो पत्रमा हो है, दोस्रोमा त बिग्रिन्छ होइन, सबै नम्बर दिँदैन होइन। तपाईँको 10 पूर्णाङ्कको क्वेसनमा जति राम्रो लेखे पनि 7 भन्दा बढी दिँदैन नि। त्यो हुनाले पहिलोमा त त्यस्तो हुँदैन, तपाईँले सबै मिलाउनु भयो भने त 100मा 100 पनि हान्न सक्नुहुन्छ नि। त्यो हुनाले पहिलो पत्रको खतरा तयारी गर्न चाहनुहुन्छ भने ग्यारेन्टी तपाईँलाई यस्तो खतरा क्लास हुँदैछ, यसको फेरि अरू हुँदैन, यही ओन्ली यही है, यही ओरिएन्टेड, यो तपाईँको चौथो तह नै ओरिएन्टेड हुन्छ, इक्जाम पनि यही ओरिएन्टेड नै हुन्छ, अरू प्रदेशको होइन, ओन्ली मधेस प्रदेशकै क्लास हुन्छ र मधेस प्रदेशकै इक्जाम फिडब्याक हुन्छ। त्यसमा चाहिँ जोइन गर्नुहोस्, तपाईँलाई सबै कुरा गाइड गरेर प्रत्येक दिन प्र्याक्टिस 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 गराउँछौँ हामी। त्यसको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा अहिले वाट्सएप मेसेज गर्नुहोला। र यो पाठ्यक्रम चाहिँ 78 सालबाट लागू भएको हो, 4 महिना 27 गते, अहिलेसम्म चेन्ज भएको छैन। अब चेन्ज भएपछि हामी सूचित गर्छौँ। अहिले चाहिँ यही पाठ्यक्रम पढ्ने हो है। चेन्ज भयो भने तपाईँको अरू केही चेन्ज हुँदैन, अलिकति केही एक दुईवटा कुरा हो होइन, अरू जिके आइक्यू नै हो।
त्यो बुस्ट भने नि त्यो मैले त्यो बुस्ट भनेको आइक्यू है, मैले माथि भने कि भन्न, धेरैजना साथीहरूले बुस्ट भनेको के हो भन्ने कन्फ्युज लाग्ला। बुस्ट भनेको त्यही आइक्यू नै हो है, इन्टेलिजेन्ट क्वेसन भन्छ नि, त्यही नै हो। ओके, अब यसपछि तपाईँले पढ्नुपर्छ 30 पूर्णाङ्क चाहिँ तपाईँको जनरल नलेजबाट आउँछ है, जनरल नलेजबाट आउँछ जीके, 30 पूर्णाङ्कको जीके आउँछ भने बाँकी रहेको 20 पूर्णाङ्कको के आउँछ त? आइक्यू आउँछ, आइक्यू अर्थात् बुस्ट आउँछ। यो कुरा त बुझ्नुहुन्छ। अब यो भइसकेपछि सौर्यमण्डल र भूगोल भन्ने टपिक पनि रहेको छ यसमा। सौर्यमण्डल र भूगोल, सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी यो कुरा पनि छ। विश्वको भूगोल, त्यसमा यो सबै कुरा विश्वको भूगोल सम्बन्धी पढ्नु पर्यो। नेपालको भूगोल सम्बन्धी पनि सबै कुराहरू पढ्नु पर्यो। इतिहास सबै पढ्नु पर्यो है। त्यसपछि इतिहास सबै पढ्नु पर्यो, त्यसमा नेपालको इतिहास पनि पर्छ, त्यसै गरेर विश्वको इतिहास पनि पर्छ। त्यसपछि नेपालको सामाजिक र आर्थिक अवस्था, शासन पद्धतिका कुराहरू पढ्नु पर्यो है। यहाँ प्रश्न पनि कति र अङ्क कति, पूर्णाङ्क कति भनेर पनि दिएको छ, यता हेर्नु होला। जस्तो अब विज्ञान प्रविधि, जनस्वास्थ्य, वातावरणबाट तपाईँको 12 पूर्णाङ्क सोध्छ भनेर पनि दिएको छ, यो कुरा हेर्नु पर्यो है। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिबाट 12 अङ्क सोध्छ, यो कुरा पनि जान्नु पर्यो। त्यसपछि आधारभूत कार्यालय सिप परीक्षण बुस्टबाट चाहिँ कति सोध्छ त भन्दा तपाईँको यसमा चाहिँ कति छ भन्दा त्यही नै हो हैन, यो 40 अङ्क त हो नि। यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यसमा रुजु गर्ने भेरिफिकेसन टेस्ट भन्छ, त्यसपछि अरू खाली ठाउँ भर्ने कम्प्लिसन भन्छ नि, यो कम्प्लिट गर्ने के कम्प्लिसन, यो पनि पढ्नु पर्यो तपाईँले। मेट्रिक्सहरू यिनीहरू हुन्छ, classification, analogy, finding the aptitude test पढ्नु पर्यो, फलोज the instruction पढ्नु पर्यो है, न्युमेरिकल रिजनिङ टेस्ट पढ्नु पर्यो है, कोडिङ डिकोडिङ भन्ने सुन्नु भएको छ होला, त्यो पढ्नु पर्यो, एनालाइटिकल रिजनिङ टेस्ट पढ्नु पर्यो हैन, डिरेक्सन एन्ड डिस्टेन्स लगायतका कुराहरू पढ्नुपर्छ। यसको बारेमा पनि म तपाईँलाई आज नै है बेलुका तपाईँको 7 बजे यही च्यानलमा आउनु होला, यो च्यानलमा लाइभ आउँछु म, त्यति बेला तपाईँले कुनै कुरा छ भने त्यहाँ सोध्नु होला है। 7 बजे लाइभ सेसनमा भेटौँला, त्यसमा चाहिँ तपाईँले कुनै डाउट छ भने सबै कुराहरू त्यहाँ सोध्न सक्नुहुन्छ। आइक्यू, जीके लगायतका टेक्निकल पार्टहरू कतिपय नयाँ साथीहरूले बुझ्नुहुन्न नि, त्यो म बुझ्छु, समस्या हुन्छ सुरु सुरुमा होइन, कहिलेकाहीँ सिलेबस नै बुझ्न आइक्यूको 1 वर्ष लाग्छ होइन, आइक्यू जीकेको सिलेबस के हो कता हो त्यो कुरा हामी तपाईँलाई सहजीकरण गर्छौँ। ओके, अब तपाईँको यो लेभल I र लेभल आइआईको क्वेसन सोध्ने भनेर भनेको छ। लेभल I भनेको चाहिँ होइन राराताल कुन जिल्लामा पर्छ भनेर सोध्यो भने लेभल आईको भयो होइन। तल दिएका तालहरू र ती पर्ने जिल्लाहरू बीच जोडा मिलाउनुहोस् भनेर रारा दियो, यतातिर उतातिर मुगु दियो, बुलबुले दियो, उता सुर्खेत दियो मानौँ होइन, त्यसरी दियो भनेपछि तपाईँले जोडा मिलाउने त्यसलाई लेभल आइआईको भनिन्छ। त्यो हामी मोडल क्वेसनमा हेरिहाल्छौँ है, मोडल क्वेसन आउँछ, डेली आउँछ तपाईँको। त्यसको लागि तपाईँले अहिले नै वाट्सएप मेसेज गर्नुहोस्, इक्जाम रिजल्ट सबै कुराहरू हुन्छ। ओके, त्यसपछि कम्प्युटर सिप परीक्षण त्यसपछि हुने हो है। यो भयो first paper. First paper pass गर्नुभयो भने तपाईँ जानुहुन्छ सेकेन्ड पेपरमा। अब सेकेन्ड पेपरमा कस्तो कुरा पढ्नुपर्छ भन्दा कार्यालय व्यवस्थापन भन्ने टपिक पढ्नुपर्छ, 40 अङ्क, जसमा कार्यालय व्यवस्थापनका कुराहरू हुन्छन्, तिनीहरू पढ्नु पर्यो। अब कार्यालय व्यवस्थापन भनेको तपाईँले पक्कै सुन्नु भएको छ होइन, यो चाहिँ चिठी पत्र, पत्र व्यवहार लगायतका कुराहरू हुन्छन् नि, ती कुराहरू तपाईँले पढ्नु पर्यो। ओके, यो पढिसकेपछि तपाईँले अरू कुरा के के पढ्नु पर्यो त भनेर पनि हामी हेरौँ है। अभिलेख व्यवस्थापन लगायतका कुराहरू। त्यसपछि अर्को पढ्नुपर्छ तपाईँले 30 पूर्णाङ्कको पढ्नुपर्छ, संविधान ऐन कानुनका कुराहरू पढ्नुपर्छ, त्यही दोस्रो पत्रमै छौँ हामी है, विशेष गरी दोस्रो पत्र। त्यसपछि तपाईँ सामान्य गणित पनि हुन्छ 30 पूर्णाङ्कको, यो खरिदार जस्तै यो पढिसकेपछि तपाईँ दोस्रो पत्र सकिन्छ। दोस्रो पत्र सकिएपछि तेर्सो पत्रमा 35 पूर्णाङ्कको सोध्छ तपाईँलाई कार्यज्ञान सम्बन्धी, यसमा सार्वजनिक सेवा व्यवस्थापन लगायतका कुराहरू हुन्छन् तपाईँको है। त्यसपछि अर्को सेक्सन हुन्छ 35 अङ्कको, त्यसमा तेर्सो पत्र हेर्दैछौँ होइन, लेखा प्रणाली र आर्थिक प्रशासन। यो चाहिँ प्रशासनको पनि लेखाको पनि दुइटैको हो है। यसमा पाम्स लगायतका कुराहरू हुन्छन् नि, यिनीहरू तपाईँले पढ्नुपर्छ। टिएसए होइन, अनि चार्ज अफ अकाउन्ट, यिनीहरू पढ्नु पर्यो। त्यसै गरी यो पढिसकेपछि अर्को पढ्नुपर्छ तपाईँले, तिन तिनवटा खण्ड छन्। यो तेर्सो पत्रको तेर्सो खण्ड हो है, तेर्सो पत्रको तेर्सो खण्ड हेर्दैछौँ हामीले। पहिलो खण्ड भयो तपाईँको त्यो जिके आइक्यू वाला, दोस्रो खण्ड भयो त्यो कार्यालय व्यवस्थापन र गणित भएको वाला, र तेर्सो पत्र भयो यो कानुनका कुराहरू। यो मात्र संविधान हो दोस्रोमा, यसमा कानुन विशेष गरेर कानुनको बारे जानकारी हासिल गर्नुपर्छ। यी कुराहरू छन्। कुनै डाउट छ भने तपाईँ 7 बजे युट्युब च्यानलमा आउनुहोला, बेलुका 7 बजे, त्यहीँ सोध्न सक्नुहुन्छ। Okay, see you again with next video. Bye.